आउने शिक्षा ऐनले चाहिँ अभिभावकको कुरालाई पनि त्यहाँ समेटिदिनु पर्यो, अभिभावकको दुःख पिर मर्कालाई पनि त्यहाँ राखिदिनु पर्यो, अभिभावकको चाहनालाई पनि राखिदिनु पर्यो। विद्यार्थीको कुरा त छोड्नै पाइँदैन, विद्यार्थीको गुणस्तरलाई, विद्यार्थीको सिकाइलाई पनि केन्द्रमा राख्नुपर्छ, विद्यार्थी मैत्री बन्नुपर्छ भन्ने पनि हो। र सँगै अब त्यो काम गर्ने आखिर शिक्षक नै हो। शिक्षकले राम्रोसँग सिक्ने सिकाउने वातावरण भयो भने यो चाहिँ शिक्षक मैत्री, बालबालिका मैत्री, अभिभावक मैत्री हुनुपर्छ। समुदायको सहभागिता, अभिभावकको सहभागिता अलिक कम हुँदै राज्यको सहभागिता चाहिँ अलिक बढी बढेको देखिन्छ। केही केही थोरै थोरै व्यक्तित्वहरूले चाहिँ पार्टीकै झन्डा बोकेर हिँडेको अवस्था काहीँ कतै रहेको होला, त्यो कुरा एकदमै रेयर केसेसहरू हो। शिक्षालाई सुधार्ने, पठन पाठनलाई सुधार्ने, उपलब्धिलाई सुधार्ने, करिकुलमले तोकेको चाहिँ एचिभमेन्टहरू हासिल गर्ने, करिकुलमले भनेको कुराहरू चाहिँ कसरी बालबालिकालाई दिने, सिप कसरी दिने, ज्ञान कसरी दिने भन्ने कुरा अगाडि बढेको देखिन्छ। दलित परिवारका सदस्यहरूले धेरै शिक्षा प्राप्त गरेको, महिलाहरूले पनि धेरै शिक्षा प्राप्त गरेको र अलिक दूर दराजमा रहने, विकट स्थानमा रहने मानिसहरूले पनि शिक्षा प्राप्त गरेको कुरा देखिन्छ। राम्रो योजना बनाएर अगाडि बढ्दाखेरि चाहिँ विद्यालय अगाडि बढ्दो रहेछ भन्ने कुरा देखिएको छ। त्यसले गर्दा सक्ने अभिभावकहरूसँग पैसा लिने र नसक्ने एकदम गरिब निमुखा विपन्न वर्गका अभिभावकहरूलाई बच्चालाई पनि सहयोग गर्ने गरी लान सकियो भने त्यो नि अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। र प्रहरले सबैलाई समन्वय गर्ने र अगाडि बढाउने, थप कक्षाहरू चलाउने, कमजोर बच्चाहरूलाई, कमजोर बालबालिकालाई अझै थप क्षेत्रहरू पत्ता लगाएर ठाउँको ठाउँमा चाहिँ तत्कालै उपचार गर्न सक्ने, समाधान गर्न सक्ने, सहयोग गर्न सक्ने, विद्यालयलाई अगाडि बढाउने, त्यसको शैक्षिक नेतृत्व गर्ने, प्राज्ञिक नेतृत्व गर्ने र त्यसलाई चाहिँ एउटा चाहिँ the place of education excellence बनाउने काम चाहिँ विद्यालयको प्रहरले गर्छ।
दर्शकविन नमस्कार। शिक्षा संचार हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। शैक्षिक समाचार र शैक्षिक विषयवस्तुमा केन्द्रित रहेर हामी निरन्तर रूपमा तपाईँहरूको माझ संवाद गर्ने गर्छौँ। आज हामीसँग विशेष गरी शीतला माविका प्राचार्य र पानका महासचिव लक्ष्मण श्रेष्ठ सर हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हामी विशेष गरी नेपालको सामुदायिक विद्यालयहरूको अवस्था, सामुदायिक विद्यालयको शिक्षाको अवस्था र सामुदायिक विद्यालयले नेपालको शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि गरेका खेलेका भूमिकाहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यस सन्दर्भमा कुराकानी गर्दाखेरि तपाईँ लामो समयदेखि सामुदायिक विद्यालयलाई एउटा नेतृत्वदायी भूमिकामा रहेर सञ्चालन गरिरहनु भएको छ। कस्तो किसिमको अनुभव पाउनु भएको छ सामुदायिक विद्यालयको अवस्थाको विषयमा?
अब विशेष गरी नेपालको शिक्षाको इतिहासलाई हेर्ने हो भने राणा शासन व्यवस्थाको अन्त्य र प्रजातान्त्रिक व्यवस्थाको सुरुवातभन्दा पछाडि देशैभरि विद्यालयहरू स्थापना हुने र यो शिक्षा आर्जन गर्ने औपचारिक थलोको रूपमा चाहिँ अगाडि बढेको देखिन्छ। तर त्यो पनि हामीले कसरी देख्छौँ भने सरकारले, राज्यले भन्दा पनि स्थानीय तहका मानिसहरूले, समुदायका सदस्यहरूले आफ्नो समुदायको शिक्षासँग सम्बन्धित खाँचोलाई पुरा गर्नको लागि विभिन्न ठाउँमा चाहिँ त्यहाँका स्थानीय व्यक्तित्वहरूको सक्रियतामा विद्यालयहरू स्थापना गर्दै अगाडि बढेको देखिन्छ। अब यो छोटो इतिहास भए पनि हामीले लामो यसको गतिविधि क्रियाकलाप देख्छौँ। के देख्छौँ भने पहिलो समयमा, पहिलो फेजमा चाहिँ अभिभावकको बढी संलग्नता हुने, गाउँका दाजुभाइ दिदीबहिनी सबै विद्यालय बनाउन, शिक्षा बनाउन, विद्यालयको आवश्यक विभिन्न प्रकारका खाँचोहरू पुरा गर्न लागि परेको देखिन्छ भने पछिल्लो समयमा चाहिँ समुदायको सहभागिता, अभिभावकको सहभागिता अलिक कम हुँदै राज्यको सहभागिता चाहिँ अलिक बढी बढेको देखिन्छ। यो समग्र अवस्थामा के देखियो भने पहिलाको अवस्थामा चाहिँ राज्यले लगानी कम गर्ने, सहयोग कम गर्ने, सहायता कम गर्ने, आर्थिक पक्षमा अलि एकमुष्ट ढङ्गले चाहिँ योजना बनाएर सहयोग गर्ने कुरा कम थियो, अभिभावकको सहभागिता बढी थियो। पछिल्लो समयमा चाहिँ आर्थिक ढङ्गले अलिकति लगानी राज्यको बढेको, तर बिस्तारै बिस्तारै चाहिँ अभिभावकहरू, समुदायका सदस्यहरू चाहिँ अलिक पछाडि फर्केको, पछाडि हटेको जस्तो देखिएको छ। त्यसले गर्दा मैले के देख्छु भने अहिले पछिल्लो समयमा जसरी राज्यको सहभागिता अगाडि बढेको छ, राज्यको लगानी अगाडि बढेको छ, राज्यले लगानी बढाएको छ, त्यसमा अझै बढाउनुपर्छ र सँगसँगै समुदायसँग सम्बन्धित विषयवस्तुहरू, त्यहाँको अभिभावकज्यूहरू, त्यहाँको स्थानीय एनजिओजहरू, आइएनजिओजहरू, सिबिओजहरू र त्यहाँ समुदायसँग सम्बन्धित विभिन्न पक्ष र तह र तब्काका मान्छेहरूलाई संलग्न गराएर अगाडि बढ्ने कुरालाई चाहिँ लानुपर्छ भन्ने मलाई लाग्छ। र यो शिक्षाको क्षेत्रमा हेर्ने हो भने हाम्रो नेपालमा विश्वकै शिक्षाको क्षेत्रमा हेर्दाखेरि पछिल्लो समयमा धेरै प्रगति गरेको, धेरै उन्नति गरेको, दलित परिवारका सदस्यहरूले धेरै शिक्षा प्राप्त गरेको, महिलाहरूले पनि धेरै शिक्षा प्राप्त गरेको र अलि दूर दराजमा रहने, विकट स्थानमा रहने मान्छेहरूले पनि शिक्षा प्राप्त गरेको कुरा देखिन्छ। यसले गर्दा के देखिन्छ भने पछिल्लो समयमा सरकारी सामुदायिक विद्यालयहरू, सरकारी अनुदान प्राप्त विद्यालयहरूले पनि शिक्षाको उन्नयन र प्रगतिमा ठुलो भूमिका खेलेको देखिन्छ र यसले चाहिँ नेपालको एउटा शैक्षिक विकासलाई, शैक्षिक उन्नयनलाई अगाडि बढाउने क्रममा चाहिँ सामुदायिक विद्यालयहरूले महत्त्वपूर्ण भूमिका खेलेको र एउटा चाहिँ शिक्षा क्षेत्रको चाहिँ एउटा धरोहरको रूपमा स्थापना भएको देखिन्छ कृष्णजी।
विगतका दिनहरूमा सामुदायिक विद्यालयपट्टि दुई चारवटा आरोपहरू लाग्ने गरेका छन्।
हजुर
सामुदायिक विद्यालयमा बढी राजनीतिक हुन्छ, विद्यार्थीलाई राम्रोसँग पढाइँदैन, त्यति विद्यार्थीको भविष्यको बारेमा त्यति सिरियस पनि हुँदैन भन्ने किसिमको आरोपहरू लाग्ने गरेका छन्।
हजुर
त्यसको कारणले गर्दाखेरि हाम्रो विद्यालयको नतिजा, हाम्रो विद्यालयको स्तर उन्नति पनि राम्रो भइरहेको छैन भन्ने किसिमको एउटा बहस र चिन्तनहरू निरन्तर रूपमा भइरहेको सन्दर्भमा यहाँहरू त्यस किसिमले सामुदायिक विद्यालयलाई चलाइरहेको, नेतृत्व गरिरहेको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर। अब विशेष त कस्तो रह्यो भने शासन व्यवस्थाले नै सबै कुरालाई निर्धारण गर्दो रहेछ, राजनीति सबैभन्दा मूल नीति हुँदो रहेछ। अब बहुदलीय व्यवस्था भइसकेपछि विभिन्न पार्टीहरू स्थापना हुने र त्यो देशमा काम गर्ने विभिन्न प्रकारका तह तबकाका व्यक्तिहरू, चाहे त्यो कृषि क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू होस् अथवा शिक्षा क्षेत्रमा काम गर्ने होस्, स्वास्थ्य क्षेत्रमा काम गर्ने होस्, सुरक्षा क्षेत्रमा काम गर्ने होस्, विभिन्न तहका मान्छेहरूले चाहिँ काहीँ न काहीँ कतै न कतै आफ्नो आबद्धता जनाउने, आफ्नो चाहिँ अलाइनमेन्ट देखाउने गरेको चाहिँ देखिन्छ। अब मलाई लाग्छ पहिलो समयमा यो बहुदलीय व्यवस्था आउँदाखेरि जुन प्रकारको त्यो अलि हस्तक्षेपकारी भूमिका बढी देखिन्थ्यो, अब चाहिँ क्रमशः त्यो कमी भएको छ र सबै मिलेर, सबै दलहरू मिलेर, सबै पार्टीहरू मिलेर शैक्षिक संस्थालाई अगाडि बढाउने, त्यहाँ राजनीति गर्ने अखडाभन्दा पनि शैक्षिक मञ्चको रूपमा, शिक्षाको मन्दिरको रूपमा अगाडि बढाएको देखिन्छ। अब भलै कतिपय ठाउँमा केही केही थोरै थोरै व्यक्तित्वहरूले चाहिँ पार्टीकै झन्डा बोकेर हिँडेको अवस्था काहीँ कतै रहेको होला, त्यो कुरा एकदमै रेयर केसेसहरू हो, तर त्यस्तै छ भन्ने चाहिँ मैले देख्दिनँ। तैपनि पछिल्लो समयमा चाहिँ जुनसुकै दलमा, जुनसुकै पार्टी विशेषमा, जुनसुकै विचारधारामा आस्था राख्ने, चाहे अभिभावक होस्, चाहे विद्यार्थी होस्, चाहे शिक्षकहरू होस्, उहाँहरू सबैको मकसद चाहिँ पछिल्लो समयमा चाहिँ शिक्षालाई सुधार्ने, पठन पाठनलाई सुधार्ने, उपलब्धिलाई सुधार्ने, करिकुलमले तोकेको चाहिँ एचिभमेन्टहरू हासिल गर्ने, करिकुलमले भनेको कुराहरू चाहिँ कसरी बालबालिकालाई दिने, सिप कसरी दिने, ज्ञान कसरी दिने भन्ने ढङ्गले अगाडि बढेको देखिन्छ। त्यसले गर्दा ती कुराहरू चाहिँ क्रमशः कमी हुँदै जान्छ, कमी हुँदै जानुपर्छ र हामी जस्ता शैक्षिक क्षेत्रमा काम गर्ने मान्छेहरू, शिक्षण पेसा व्यवसायमा लाग्ने मान्छेहरूको प्रमुख पेसा व्यवसाय नै यही नै हो। यो सेवा हो, यो धर्म हो, यो समाज सेवा हो, यो कर्म हो भन्ने लागेका छौँ, लाग्नुपर्छ र त्यही ढङ्गले अगाडि बढेको छ भन्ने मलाई लाग्छ। र पछिल्लो समयमा यी आरोपहरू क्रमशः मत्थर हुँदै पनि गएका छन् र शिक्षा क्षेत्रमा काम गर्ने सम्पूर्ण शिक्षाकर्मी मित्रहरूले पनि एकदमै विशुद्ध शैक्षिक भावनाले काम गरेको अवस्था देखिएको छ।
विगतका दिनहरूमा जुन किसिमको एउटा सामुदायिक विद्यालयको नतिजाको विषय अथवा स्तर उन्नतिको विषयमा अलिकति कमजोर देखिन्थ्यो, तर पछिल्लो केही वर्ष यता अलिअलि सुधार उन्मुख हुँदै गइरहेको छ। अनि यसमा कुन कुन कारणले र कस्तो कस्तो किसिमको भूमिकाको कारणले गर्दा सामुदायिक विद्यालयहरू राम्रो, उत्कृष्ट र सुधार उन्मुख हुँदै जाने रहेछन्, हजुरको अनुभव कस्तो पाउनुहुन्छ?
हजुर। अब यसमा सबैभन्दा पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने एउटा चाहिँ विद्यालयको योजना हो। विद्यालयले योजना बनाउन सक्यो भने विद्यालय भन्ने बित्तिकै त्यहाँ विद्यार्थी पढ्छ, अभिभावकहरू पढ्नुहुन्छ, शिक्षक कर्मचारी मित्रहरू पढ्नुहुन्छ, विवेश पढ्छ, अनि शिक्षक अभिभावक सङ्घ पढ्छ र त्यो विद्यालय समुदाय रहेका क्षेत्रका सम्पूर्ण प्रकारका सङ्घ संस्थाहरू पढ्छन्। ती सबै मिलेर विद्यालयलाई कसरी राम्रो बनाउने, यो विद्यालय कहाँ छ, यसको एचिभमेन्ट के छ, शिक्षक कर्मचारीको अवस्था के छ, विषयगत शिक्षकहरूको व्यवस्था कस्तो छ, भौतिक सेवा सुविधा कस्तो छ, पठन पाठन कस्तो छ, पठन पाठनलाई चाहिँ समय सापेक्ष विज्ञान, प्रविधि, सूचना, संचार इन्टिग्रेसन गरेको छ छैन, संसारको शिक्षा कहाँ पुग्यो, हामी कहाँ पुग्दैछौँ भन्ने बारेमा राम्रो योजना बनाएर अगाडि बढ्दाखेरि चाहिँ विद्यालय अगाडि बढ्दो रहेछ भन्ने कुरा देखिएको छ। यसको अर्थ के भने विद्यालयले वर्षैपछि ASIP बनाउँछ, वार्षिक विद्यालय सुधार योजना बनाउँछ र 5-5 वर्षमा चाहिँ विद्यालय सुधार योजना बनाउँछ। त्यो विद्यालय सुधार योजना बनाउँदा र वार्षिक विद्यालय सुधार योजना बनाउँदा विद्यालयको अवस्थालाई सुधार गर्नको लागि चाहिँ त्योसँग सम्बन्धित सम्पूर्ण पक्षको सहभागिता त्यहाँ जोड्ने र त्यसलाई अगाडि बढाउने गर्दाखेरि एउटा एचिभमेन्ट अगाडि बढ्दो रहेछ। दोस्रो कुरा चाहिँ के रहेछ भने अलिकति यो समयको व्यवस्थापन रहेछ। त्यो भनेको विद्यार्थीले पनि बढी समय दिनुपर्ने अवस्था, शिक्षकले पनि बढी समय खट्नुपर्ने अवस्था, अभिभावकले पनि आफ्ना बालबालिकाको लागि र विद्यालयलाई अलिकति समय, अलिकति अर्थको ढङ्गले, आर्थिक ढङ्गले, अलिकति आर्थिक सहयोगको ढङ्गले पनि अगाडि बढ्नुपर्ने अवस्था भयो र बढ्न सकियो भने राम्रो भएको देखिन्छ। अब यो मैले थोरै डिस्टर्ब गरेँ हजुरलाई।
हजुर,
यो निःशुल्क शिक्षाको केसमा पनि कतिपय ठाउँमा के भएको छ भने जहाँ लगानी छैन त्यहाँ माया कम पनि हुँदो रहेछ।
त्यही भएर मलाई के लाग्छ भने आर्थिक अवस्था भएका परिवारका सदस्यहरूसँग बरु के सकिन्छ त्यसलाई विद्यालय शुल्कहरू लिने, जस्तै बत्तीको पानीको दुनियाँ पैसा दिनुपर्छ, फोहोरको पैसा दिनुपर्छ, सुरक्षा गार्डको पैसा दिनुपर्छ, त्यहाँ विभिन्न सञ्चालन खर्चहरू हुन्छन्। त्यसले गर्दा सक्ने अभिभावकहरूसँग पैसा लिने र नसक्ने एकदम गरिब निमुखा विपन्न वर्गका अभिभावकहरूलाई बच्चालाई पनि सहयोग गर्ने गरी लान सकियो भने त्यो नि अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि सहभागितामा चाहिँ हरेक प्रकारको सहभागिता यसमा आर्थिक समेत अगाडि भयो भने चाहिँ विद्यालयहरू चाहिँ नमुना योग्य हुन्छन् र सुधारिन्छन् भन्ने मलाई लाग्छ।
हजुरले बताए अनुसार गत वर्षको भन्दा यस वर्षको नतिजा जुन एसईको नतिजामा सुधार आयो र कक्षा 12 को पनि नतिजा भर्खरै अब प्रकाशनको अन्तिम अन्तिम चरणमा छ, त्यसमा पनि सुधार आउँछ भन्ने अपेक्षा गर्न सकिन्छ। त्यो सुधारमा चाहिँ कसको भूमिका बढी रह्यो त? प्रधानमन्त्रीज्यूले त हाम्रो कारणले गर्दा अथवा सरकारले बढी चासो दिएको कारणले गर्दा सुधार आयो भनिरहनु भइसक्यो होइन।
हजुर हजुर
तपाईँहरूको तर्फबाट फेरि हजुरहरू प्रिन्सिपल एसोसिएसन सङ्घ पनि हुनुहुन्छ, देशैभरको प्रिन्सिपलहरूको एक किसिमको ऊ छ नेतृत्वदायी भूमिका, उहाँहरू बिना त सायद पक्कै पनि विद्यालयको त्यो सुधार त हुन नसक्ला होइन।
हजुर हजुर हो हजुर।
त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब विशेष गरी यसमा चाहिँ के भने अब सबै पक्षको चाहिँ समान सहभागिताले नै यो कुरा सम्भव हुने हो। जस्तै अब हामीले दसैँमा पिङ हाल्छौँ नि होइन, तल लिङ्गो टाढा टाढा हुन्छ, बिस्तारो माथि माथि जान्छ, झुक्दै जान्छ, माथि गएर गाँसिन्छ, अनि त्यहाँ पिङ हालिन्छ, लट्ठाहरू हालिन्छ, पिङ खेल्न सम्भव हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूले भनेको कुरा पनि सही हो, जायज छ। किनभने त्यहाँ सिएचआरडी छ, त्यसले चाहिँ अनलाइन पोर्टलहरू बनाएको छ, त्यहाँ चाहिँ युट्युबमा विभिन्न प्रकारका भिडियोजहरू विभिन्न कक्षाले मिल्ने गरी एससी टार्गेट त्यो भिडियोजहरू पनि त्यसमा राखेको छ, अनलाइन क्लासेसहरू पनि अगाडि बढाएको छ भने सँगसँगै पालिकाहरूले पनि आफ्नै योजनाहरू बनाएका छन्, थप कक्षाहरू दिएको छ, रिमिडियल क्लासेसहरू चलाएको छ। अब आरइएल रियल भन्ने चाहिँ यो आपूर्ण सिकाइमा चाहिँ भएको क्षति चाहिँ कम गरेर बच्चालाई कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ सिकाइ आपूर्णको विभिन्न क्रियाकलाप पनि विद्यालयले चलाएको छ। त्यसमा अभिभावकहरूले पनि आफूले सकि नसकी बालबालिकालाई पढ्न पठाउनु भएको छ, सकि नसकी आफ्नो ढङ्गले कन्ट्रिब्युसन गर्नुभएको छ, शिक्षक कर्मचारी मित्रहरू खट्नु भएको छ र यो सबैलाई व्यवस्थापन गर्ने काम चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र विद्यालयको प्रअज्यूहरूले गर्नुभएको छ। हामीले पनि यो प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल पानले पनि देशैभरिको शिक्षाको क्षेत्रलाई अगाडि बढाउन के गर्न सकिन्छ भनेर ठाउँ ठाउँमा जाने, त्यसको लागि चाहिँ उहाँहरूसँग भेट्ने, क्रिया अन्तर्क्रिया प्रतिक्रियाहरू लिने र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, राज्यका विभिन्न निकायहरूमा चाहिँ झकझकाउने, उहाँहरूलाई अगाडि बढ्नको लागि योजना बनाउनलाई चाहिँ प्रेरित गर्ने काम पनि हामीले गऱ्यौँ। र त्यसले गर्दा मलाई के लाग्छ भने यो विद्यालयलाई अगाडि बढाउने क्रममा चाहिँ प्रहको ठुलो भूमिका पनि हुन्छ र प्रहले सबैलाई समन्वय गर्ने र अगाडि बढाउने, थप कक्षाहरू चलाउने, कमजोर बच्चाहरूलाई, कमजोर बालबालिकालाई अझै थप क्षेत्रहरू पत्ता लगाएर कुन क्षेत्रमा उसको कमजोरी छ, कुन विषयवस्तुमा उसले जान्न सकेको छैन, कस्ता प्रकारका प्रश्नहरूको चाहिँ समाधान त्यो बालबालिकाले गर्न सकेको छैन भनेर त्यो कुरा पत्ता लगाउने र त्यो पत्ता लगाएका कुरालाई चाहिँ सम्बन्धित विषय शिक्षकले चाहिँ ठाउँको ठाउँमा चाहिँ तत्कालै उपचार गर्न सक्ने, समाधान गर्न सक्ने, सहयोग गर्न सक्ने भयो भने अगाडि बढ्दो रहेछ भन्ने कुरा देखिएको छ। त्यसले गर्दाखेरि राज्यका विभिन्न तहहरू, अब तपाईँ हामी सबैजना राज्यकै निकायभित्र पर्छौँ, त्यसले गर्दाखेरि यो शिक्षा मन्त्रालय, प्रधानमन्त्रीज्यू, प्रदेश सरकारका शिक्षासँग सम्बन्धित निकायहरू, पालिकाहरू, पालिकाको शिक्षासँग सम्बन्धित कर्मचारीहरू, विद्यालयका प्रअज्यूहरू, अभिभावकज्यूहरू, यो सबैको एउटा सामूहिक प्रयास अगाडि पनि बढ्यो। र अर्को मलाई के लाग्छ भने यो नपरी चाहिँ मान्छेले नचेत्दो रहेछ भने जस्तो अघिल्लो पटकको नतिजा जब बिग्रियो, त्यो अघिल्लो पटकको नतिजा बिग्रिनको कारणले गर्दा सबैजना सचेत भएर ए ल भएन है, अब चाहिँ हामी सुध्रिनुपर्छ, बढ्नुपर्छ, लाग्नुपर्छ भनेर सबैको सामूहिक प्रयास चाहिँ छ भन्ने मलाई लाग्छ।
यो लामो समय पश्चात लगभग 52 वर्ष पछाडि नेपालको नयाँ शिक्षा ऐन जारी हुने अन्तिम अन्तिम तयारीमा पुगेको छ र तपाईँहरूले पनि यसमा महत्त्वपूर्ण भूमिका निभाउने नै भएको छ।
हजुर
यस विषयमा as a principal, as a एउटा संस्थाको पनि नेतृत्व गरिरहेको, एउटा विद्यालयको पनि नेतृत्व गरिरहेको नाताले तपाईँहरूले कस्तो किसिमको शिक्षा चाहिँ विधेयकको कल्पना गरिरहनु भएको छ, शिक्षा ऐनको कल्पना गरिरहनु भएको छ, पोइन्ट वाइज रूपमा भन्नुपर्दाखेरि?
हजुर। अब एकदम सरसर्ती भन्दाखेरि चाहिँ यसमा चाहिँ कस्तो भने अहिले अब जुन हाम्रो शिक्षासँग सम्बन्धित नीति नियम ऐन कानुन लामो समयसम्म कायम रहिरहेको 50 वर्षभन्दा बढी समयदेखिबाट त्यही कुराहरू अब 2028 सालको शिक्षा ऐनलाई कायम रहिरहेको कारणले गर्दा यसलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्नुपर्छ भन्ने ढङ्गले देशैभरिका शिक्षा क्षेत्रमा संलग्न व्यक्तित्वहरूले भन्नुभएको छ। मलाई के लाग्छ भने शिक्षासँग सम्बन्धित तत्त्वहरू के के हुन् त्यो हेर्नु पर्यो। भनेपछि अभिभावक हुन् भनेपछि यो आउने शिक्षा ऐनले चाहिँ अभिभावकको कुरालाई पनि त्यहाँ समेटिदिनु पर्यो, अभिभावकको दुःख पिर मर्कालाई पनि त्यहाँ राखिदिनु पर्यो, अभिभावकको चाहनालाई पनि राखिदिनु पर्यो। विद्यार्थीको कुरा त छोड्नै पाइँदैन।
विद्यार्थीको गुणस्तरलाई, विद्यार्थीको सिकाइलाई पनि केन्द्रमा राख्नुपर्छ, विद्यार्थी मैत्री बन्नुपर्छ भन्ने पनि हो। र सँगै अब त्यो काम गर्ने आखिर शिक्षक नै हो। शिक्षकले राम्रोसँग सिक्ने सिकाउने वातावरण भयो भने, पढ्ने पढाउने वातावरण भयो भने, त्यहाँ चाहिँ क्रिया प्रतिक्रिया अन्तर्क्रिया गर्ने वातावरण भयो भने कक्षामा सिक्ने सिकाउने कुरादेखि लिएर बाह्य क्षेत्रमा पनि सहजीकरण हुन्छ भन्ने हो। त्यसले गर्दाखेरि यो चाहिँ मलाई लाग्दा के लाग्छ भने यो चाहिँ शिक्षक मैत्री, बालबालिका मैत्री, अभिभावक मैत्री हुनुपर्छ। र सँगसँगै यो अब आउने शिक्षा ऐनले चाहिँ हाम्रो शिक्षाको समग्र अवस्थालाई क्या, जस्तै शिक्षा ऐनले त जो मान्छे किसान छ, मजदुर छ, ठेलागाडा चाहिँ धकेलेर बसिया छ, बाटोमा बसेर तरकारी बेचिया छ, बाटो सफा गर्ने मान्छेहरू छ वा सेना छ, प्रहरी छ र विभिन्न क्षेत्रमा बसेर काम गरेका मान्छेहरू छ, उहाँहरूको शिक्षालाई पनि हेर्नुपर्छ नि। मात्र केवल विद्यालयमा पढ्ने केही विद्यार्थीलाई मात्र हेरेर भएन नि। तपाईँहरू पनि पेसा व्यवसाय लाग्नु भएको छ, तपाईँको शिक्षा चाहिँ यहाँ पर्दैन र पर्छ नि। भनेपछि सबै क्षेत्रमा काम गर्ने मान्छेहरूको शिक्षालाई कसरी अगाडि लान सकिन्छ, यसलाई अझ ओपन ढङ्गले, म्यासिभ ढङ्गले कसरी सबैलाई शिक्षामा चाहिँ लान सकिन्छ, अलि अझ यसलाई फ्लेक्सिबल कसरी बनाउन सकिन्छ। अहिलेको जमानामा बरु कतिपय इन्टरनेटका सोर्सेसहरू होइन, यो म्यासिभ ओपन अनलाइन कोर्सेसहरू होइन, अडियो भिडियो सोर्सेसहरू, त्यसलाई अझ अगाडि बढाउने गरी चाहिँ शिक्षा ऐनले व्यवस्था गरिदिन सक्यो भने यो देशैभरिको चाहे वृद्ध वृद्धा भन्नुहोस्, महिला भन्नुहोस्, बालबालिका भन्नुहोस् होइन, विभिन्न ढङ्गले एबल डिजेबल पिपलहरू भन्नुहोस्, सबैले शिक्षा पाउने र त्यो गुणस्तरीयता मेन्टेन गर्ने र सँगसँगै नेपालको शिक्षाले चाहिँ संसारलाई एउटा उदाहरण दिने र विश्वको शिक्षामा चाहिँ नेपालको शिक्षा अझै अब्बल छ भन्ने ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्छ।
बिचमा केही प्रावधानहरूको कारणले गर्दा रोकिएको अवस्था पनि छ होइन?
हजुर।
तपाईँहरूले पनि यसमा केही व्यक्तिले यो राजनैतिक कारणहरू पनि भएको कारणले गर्दा रोकिएको भनिरहनु भएको अवस्था छ होइन? यसमा चाहिँ तपाईँहरूको तर्फबाट के देख्नु भएको छ, प्यानले कसरी हेरिरहेको छ यसलाई?
अब यो पान भनेको विशुद्ध यो एकाडेमिक सेक्टरमा काम गर्ने होइन, विशेष गरी शिक्षा क्षेत्रमा लाग्ने प्रिन्सिपल लगायतका सम्पूर्ण जनशक्तिको चाहिँ एम्पावर गर्ने, उहाँहरूको क्षमतालाई वृद्धि विकास गर्ने, उहाँहरूको काम गर्ने क्षमतालाई चाहिँ अझै सहजीकरण गर्ने र एकदम पेसागत ढङ्गले काम गर्ने अर्गनाइजेसन भएको कारणले गर्दा हामीले यसमा चाहिँ यो विशेष गरी पेसागत आन्दोलनका कुराहरू, यो पेसागत चाहिँ अन्य ढङ्गले चाहिँ यो लबिङ गर्ने कुराहरूभन्दा पनि हामीले विशुद्ध कसरी हाम्रो काम गर्ने कुरालाई सहजीकरण गर्न सकिन्छ, पठन पाठनलाई सहजीकरण गर्न सकिन्छ, आइसिटी इन्टिग्रेसन सकिन्छ, नेपालको शिक्षालाई चाहिँ विश्वको शिक्षामा कसरी लिङ्क गरेर लान सकिन्छ भन्ने बारेमा चाहिँ हामीले काम गर्छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने यो शिक्षा ऐन आउने बारेमा हाम्रो शिक्षक महासङ्घ छ, शिक्षक महासङ्घले भनेका कुराहरूमा हामीले सहयोगै गरेका छौँ, किनभने हामी सबै शिक्षक महासङ्घकै सदस्यहरू हौँ। तर मलाई के लाग्छ भने शिक्षकका विभिन्न प्रकारका सङ्घ सङ्गठनहरू धेरै हुनाले आफ्ना विचार, आफ्ना तर्क, आफ्ना भावना भएर बिग्रेको हो कि भन्ने मलाई लाग्छ। मलाई त के लाग्छ भने राजनीतिक ढङ्गले कुनै पनि शिक्षकले, कर्मचारीले भोट हाल्ने कुरा जहाँ हाले नि केही छैन, जहाँ उठे नि केही छैन, जुन दलमा लागे नि केही छैन। तर मलाई लाग्छ शिक्षकहरूको एउटै मात्र सङ्गठन, एउटै मात्रै संस्था भइदियो भने अलिक बलियो हुन्थ्यो, मजबुत हुन्थ्यो, त्यसले चाहिँ शिक्षाका सबै क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्थ्यो भन्ने मलाई लाग्छ। त्यसले गर्दा अब शिक्षा क्षेत्रमा जुन समस्या देखिएको छ यो आउने शिक्षा ऐनले धेरै थोरै केही न केही मात्रामा सम्बोधन गर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
विशेष गरी सामुदायिक विद्यालयलाई रन गर्ने सवालमा, राम्रो बनाउने सवालमा, उत्कृष्ट बनाउने सवालमा त्यो विद्यालयलाई नेतृत्व गरिरहेको एउटा कुशल नेतृत्वको भूमिका महत्त्वपूर्ण रहन्छ।
हजुर
आज हामीले हेऱ्यौँ भने जति पनि नमुना सामुदायिक विद्यालयहरू छन् उहाँहरूको नतिजा, त्यहाँको विद्यार्थीको सहभागिता होइन, उहाँहरूको त्यो राष्ट्रिय स्तरमा जुन किसिमको पपुल्यारिटी उहाँहरूले प्राप्त गरिरहनु भएको अवस्था छ, त्यो एउटा विद्यालयको मात्र कारणले गर्दा पक्कै पनि होइन, नेतृत्वकै कारणले गर्दा हो।
हजुर होइन, हजुर।
र यस सन्दर्भमा प्राध्यापकहरूलाई अथवा प्रिन्सिपललाई 5 वर्ष मात्र अवधि दिने भन्ने किसिमको नि सोचेको छ अहिलेको विधेयकमा। यो दुईटा विषयलाई तपाईँले कसरी चाहिँ बुझ्नुहुन्छ, कुन तरिकाले लिनुहुन्छ?
अब एकदमै तपाईँले भनेको कुरा चाहिँ जल्दो बल्दो एउटा क्रस कटिङ इस्युजको रूपमा एउटा आएको छ। अब विद्यालयको प्रवाह नै त्यसको प्राज्ञिक व्यक्तित्व हो, शैक्षिक नेतृत्व गर्ने मान्छे हो। त्यसले गर्दाखेरि विद्यालयको प्रवाहको भिजन क्लियर भयो भने म मेरो विद्यालयलाई यो ढङ्गले अगाडि लान्छु भन्ने कुरामा प्रष्ट र अडिग रहनु भयो भने त्यो संस्था चाहिँ अगाडि बढ्दो रहेछ भन्ने कुरा जुन हजुरले भन्नुभएको छ त्यो कुरामा चाहिँ मलाई लाग्छ विमति राख्ने त मान्छे कोही पनि हुँदैन होला। त्यसले गर्दाखेरि विद्यालयलाई अगाडि बढाउने, त्यसको शैक्षिक नेतृत्व गर्ने, प्राज्ञिक नेतृत्व गर्ने र त्यसलाई चाहिँ एउटा चाहिँ the place of education excellence बनाउने काम चाहिँ विद्यालयको प्रहरीले गर्छ। त्यो कुरामा एकदमै म सहमत छु। र दोस्रो कुरा चाहिँ 5 वर्ष भन्ने कुरा जुन छ, अब अहिले तत्कालमा कानुनमा व्यवस्था भएअनुसार 5 वर्ष गर्न पाउने र 5 वर्षभन्दा पछाडि फेरि त्यसलाई चाहिँ अर्को प्रक्रियाबाट फेरि सुरु गरेर अर्को 5 वर्षलाई थप्न सक्ने भन्ने कुरा छ। मलाई चाहिँ के लाग्छ भने नेपालको शिक्षा क्षेत्रलाई हेर्दाखेरि अब तत्काललाई यो बरु प्रवाहहरूको व्यवस्थापनको केसमा बरु सकिन्छ भने 28-30 हजार जति विद्यालय छ एउटा प्रवाहको दरबन्दी नै सिर्जना गर्न सकियो भने त्यसै एउटा कम्पिटिसन गर्न पाइयो। प्रवाह 30,000 हुन्छ, उसले आफ्नो क्षमता आफ्नो देखाउँछ। अनि त्यो ठाउँमा काम गर्न सकेन भने अर्को समयमा अर्को ठाउँमा गएर उसले काम गर्न सक्छ। जसरी चाहिँ हाम्रो पालिकाहरूमा चाहिँ कर्मचारीको व्यवस्था गरेको छ, त्यसरी विद्यालयमा प्रहरको व्यवस्था भयो भने मात्रै गर्न सकिन्छ। अदरवाइज टिचरबाटै गर्नुपर्ने भएको कारणले गर्दाखेरि भएका टिचरहरू मध्येमा चाहिँ योग्य, सक्षम, कानुनी तोके बमोजिमको योग्यता पुगेका मान्छेहरूबाटै गर्नुपर्ने भएको कारणले उसलाई टाइम एन्ड अगेन रिन्यू गर्ने कुरा चाहिँ ठिकै हुन्छ, ऊ रिफ्रेस हुन्छ, अपडेट हुन्छ र त्यसले चाहिँ उसलाई चाहिँ काम गर्ने क्षमता बढाउँछ भन्ने मलाई लाग्छ। तर यो कुरा चाहिँ एन्डमा के कसरी आउँछ, सकेसम्म यो चाहिँ विद्यालयको चाहिँ समग्र गुणस्तरीय शिक्षालाई केन्द्रमा राखेर आउँछ भन्ने विश्वास लागेको छ।
अन्तिममा सामुदायिक विद्यालयहरूमा जुन अहिले 70% विद्यार्थी पढिरहेका छन्, 100% अथवा 90% भन्दा माथि विद्यार्थी पढ्न सक्ने वातावरण कसरी बन्न सक्छ, कसरी बनाउने हजुरहरूको एक किसिमको योजना त्यस्तो अगाडि बढाउनु भएको छ?
हजुर, यसको लागि त त्यो अब यसलाई सर्ट पनि भन्छ, आजकल सोक भन्छ, त्यसमै लाग्नुपर्छ सबै विद्यालयहरू, विद्यालयका सम्बन्ध पक्षहरू। त्यो विद्यालयको स्ट्रेन्थ के छ, त्यो विद्यालयको विकनेसेस के छ, त्यो विद्यालयको अपर्च्युनिटिजहरू के छ, त्यो विद्यालयमा थ्रेट वा च्यालेन्ज के छ, त्यो उसले बुझ्नु पऱ्यो। भनेपछि मेरो विद्यालयको क्षमता के छ, मेरो राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो, त्यो सम्बन्धित विद्यालयले एनालाइसिस गर्न सक्यो भने नराम्रो पक्षलाई, कमजोर पक्षलाई, चुनौतीको पक्षलाई चाहिँ कम गर्दै सबल पक्षलाई बढाउँदै जाने कुराहरू भयो भने मलाई लाग्छ अगाडि बढ्न सक्छ। र सँगसँगै चाहिँ मलाई अर्को लागेको चाहिँ हाम्रो जनशक्तिलाई अलिक वेल ट्रेन गर्नु जरुरी छ। किनभने भइरहेको शिक्षक कर्मचारीहरूलाई तत्कालै जागिरै खाइदिएर निकालेर नयाँ मान्छे लिएर आएरै परिवर्तन हुन्छ भन्ने कुरा सम्भावना छैन, त्यो गर्न पनि सकिँदैन। अहिलेको देशको सामाजिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था, ती सबै कुराले सम्भावना पनि देखिँदैन। त्यसले गर्दा मलाई के लाग्छ भने शिक्षासँग सम्बद्ध पक्षहरूलाई अलि अगाडि बढाउने र विशेष गरी शिक्षक कर्मचारी मित्रहरूलाई चाहिँ अहिलेको समय सुहाउँदो, अहिलेको 21औँ शताब्दी सुहाउँदो विभिन्न सिपहरू, पेडागोजिकल ट्रेनिङहरू दिएर अगाडि बढाउने गर्न सकियो भने अलि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। नत्र के भइदियो भने विद्यार्थी धेरै अगाडि पुगिसक्यो, तर त्यो अनुपातमा चाहिँ अभिभावक र शिक्षकहरू जान सकेका छैन। सूचना, सञ्चार, विज्ञान, प्रविधि, आइसिटी यी सबै कुरामा चाहिँ अलिकति पछाडि परे मलाई लाग्छ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ अगाडि बढ्न सकियो भने यस्ता धेरै कुराहरू छन्। त्यो मध्ये एउटा कुरा चाहिँ शिक्षासँग सम्बद्ध रहने, प्रत्यक्ष संलग्न हुने जनशक्तिलाई, ह्युमन रिसोर्सलाई चाहिँ अलि इन्हान्स गर्ने, स्ट्रेन्थ गर्ने, एम्पावर गर्ने, एक्सेल गर्ने र वेल ट्रेन गर्ने गर्न सकियो भने नेपालको शिक्षा अगाडि बढ्छ र विद्यालयका विद्यार्थी सङ्ख्या पनि क्रमशः सामुदायिक विद्यालयमा बढ्छ भन्ने मलाई लाग्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ समय र संवादको लागि।
हजुर, हस्, धन्यवाद। नमस्ते किसनजी।